त्यो पुरुषले त्यो केटीको छातीमाथि यो घोडाले टेकेको थियो अनि हातमा मोबाइल यस्तै थियो। त्यसले यहाँ चाकु राखेको रहेछ होइन। त्यो चाकु राखेपछि त्यसले यस्तरी घाँटी हिँड्ने चरिरहेको, त्यो केटीले यस्तै आँखा बनाइरहेको थियो कि हेर्नुहोस्।
दर्शकवृन्द, विदेश गएको बेलामा यता घरमा श्रीमतीले अर्को केटासँग बिहे गरेपछि नेपाल फर्किएर गरे श्रीमानले विभत्स ढङ्गले श्रीमतीको हत्या।
अपराधीवाला उहाँबाट यहाँ फङ्गालेर मृत केटीलाई पक्रिएछ, उसको पूर्व श्रीमतीलाई, र उसले हाम हालेर भित्र लग्यो। मलाई बचाऊ भनेको आवाज आयो अनि एकदम अत्तालियौँ कि हामी।
दर्शकवृन्द, यो डरलाग्दो घटना हो प्युठानको सरुमा रानी गाउँपालिका वडा नम्बर 3 को गोठरीको।
यस्तो ह्यान्डसम मान्छेले तिमीले अर्को पनि पाउन सक्छौ, नगर भाइ भनेर कति रोएँ म, कति उफ्रेँ के। यहाँ कोही पऱ्यो भने त्यो मर्ला भनेर चक्कु देखायो कि मलाई हेर्नुहोस्।
30 वर्षका लीलबहादुर बराल कमाउनको लागि आफू प्रदेश गएका थिए। त्यही बखत 28 वर्षीय श्रीमती रुकमणी बरालले यता घरमा अर्कैसँग बिहे गरेपछि उनी त्यही रिसको झोकमा नेपाल फर्किएर आफ्नै श्रीमतीको विभत्स ढङ्गले घाँटी रेटी रेटी हत्या गरेका छन्।
भाउजू मैले यसको हत्या गरेँ, के गर्ने हो, त्यही भनिदिनु होला आमालाई, पिर नगर्न भन्नु होला भन्यो त्यसले। त्यसले फेरि ग्यार ग्यार गरे सुनेर फेरि रिटर्न गयो कि हेर्नुहोस् मार्न। म फेरि पछि पछि गएँ कि ए मरेको छैन के, आओ आओ भने।
ए
अनि फेरि त्यो भाइले गएर फेरि छातीमा घुँडा राख्यो अनि फेरि निचार्यो कि त्यो मरेकै थिएन कि हेर्नुहोस्। त्यति गरिदिनु।
आउनुहोस्, यो डरलाग्दो घटनाको नालीबेली बुझ्नतर्फ लागौँ।
बाबु जा स्कुल, म चाहिँ च्याउ धुन्छु र गरेर तरकारी पकाएर खान्छु र अनि म आज बड्डाडा जाने हो, म त्यो काममा जान्छु भने त्यति मात्रै भनेको थिएँ बाबुलाई। बाबु स्वाट्टै स्कुल आइदियो। म च्याउ धोएर अनि त्यो आगो बालेर तालमा गएर लसुन लिएर, हातमा लसुन थियो मेरो, त्यो लसुनलाई मैले मिचिरहेको थिएँ। यताबाट यो मेरो भदैनी पर्छ क्या साइनोले, त्यो केटी दुगुर्दै दुगुर्दै गयो, फुपू फुपू उहाँ त उसको दिपकको पहिलाको श्रीमान आछन्। अनि श्रीमान आएर भित्र पसेर चक्कु लिएर भित्र लगेर मरे मरे भन्छ, बचाऊ बचाऊ भन्छ, फुपू जान नजाम भन्न गई। म त्यो लसुनलाई ठ्याक्कै टोइलेटमाथि राखेर म दौड्दै दौड्दै आउँदा मलाई अलिक छातीको समस्या त्यो गर्दा म झ्याप्प दौड्न नि सकेन क्या, सुस्त सुस्त आफ्नो बल लगाएर आउँदाखेरि हेर्नुहोस् म झपाझप त्यहीँ गएँ यहाँले। त्यही मेरो छोरो यहीँ रहेछ। ए मम्मी नजाऊ मम्मी नजाऊ, मार्छ त्यता मार्या छ भन्यो भने त त्यही पनि म गएँ बाबुलाई यो गरेर गएपछि त्यहाँबाट जाँदाखेरि यो हात सबै यस्तै थियो सर, मैले देख्दाखेरि उत्तरतिर खुट्टा थियो, दक्षिणतिर त्यसको टाउका थियो त्यो केटीको भित्र।
हजुर।
त्यो पुरुषले त्यो केटीको छातीमाथि यो घोडाले टेकेको थियो अनि हातमा मोबाइल यस्तै थियो। त्यसले यहाँ चाकु राखेको रहेछ होइन। त्यो चाकु राखेपछि त्यसले यस्तरी घाँटी हिँड्ने चरिरहेको, त्यो केटीले यस्तै आँखा बनाइरहेको थियो कि हेर्नुहोस्, यतै दैलापट्टि फर्केर। मैले त्यो भाइलाई झ्याप्पै देखेपछि मैले ए मेरो भाइ, ए मेरो भाइ नगर यस्तो, मैले चिनेको बाबु रहेछौ तिमी, नगर भाइ, ए भाइ नगर, यस्तो ह्यान्डसम मान्छेले तिमीले अर्को पनि पाउन सक्छौ, नगर भाइ भनेर कति रोएँ म, कति उफ्रेँ के। त्यति गरेपछि त्यो अलि मत्थर भयो। अनि मैले त्यसको यस्तो पाखुरामा छोपेर त्यसलाई बाहिर ल्याएँ कि मरी के छोडिदे के मरी, यो जाबी मरी छोडिदे भाइ भनेर म रोएपछि त्यसले मरी भनेर छोडिदिएको रहेछ कि हेर्नुहोस्। त्यो लत्त बाहिर आयो।
भनेको त्यो दृश्य देखिसके पछाडि बचाउन तपाईँले पनि प्रयास गर्नुभयो उहाँसँग।
देखिसकेपछि बचाउन त्यसको आँखाको इसाराले कसैले बचाउ भनिरहेको थियो कि हेर्नुहोस्। त्यो गर्दा मलाई त्यसले त्यो गर्नभन्दा पहिला म झ्याप जाँदाखेरि उसले यस्तो गरेको थियो कि त्यो लोग्ने मान्छेले हातमा यो मोबाइल यस्तो राख्यो अनि यहाँ कोही पऱ्यो भने त्यो मर्ला भनेर चक्कु देखायो कि मलाई हेर्नुहोस्। म अचक्क पनि अच्केँ।
त्यो कस्तो जुन हतियारको प्रयोग गरियो त्यो ठुलै थियो कि बाहिरबाट ल्याएर आएको हो कि के हो?
सानो थियो, सानो सानो थियो चक्कु, सेतो देखिया मात्रै हो हेर्नुहोस्।
घटना कति बजेको हो? बिहान कति बजेको हो?
यो स्कुल जाने टाइमको सर, अब घडी हेरेन, त्यही 9 9:30कै बिचमा। अब तिनी केटाकेटी नि गए, म आएँ गुहार गरेँ त्यसलाई, त्यसले फेरि ग्यार ग्यार गरे सुनेर फेरि रिटर्न गयो कि हेर्नुहोस् मार्न। म फेरि पछि पछि गएँ कि ए मरेको छैन के, आओ आओ भने।
ए
अनि फेरि त्यो भाइले गएर फेरि छातीमा घुँडा राख्यो अनि फेरि निचार्यो कि त्यो मरेकै थिएन कि हेर्नुहोस्। त्यति गरिदिनु। म कति गुहारमा गएँ, ए मेरो भाइ नगर, मेरो भाइ, मेरो कान्छो भाइ, मैले चिनेको भाइ, नगर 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 भने त्यसले मानेन। अनि म यहाँ आएर चिच्याएँ कि ए गाउँले हो आओ, यहाँ त मान्छेले मान्छे काट्यो, खोलापारीबाट आएर मान्छेले मान्छे काट्यो, दिपकको जारले यहाँ स्वास्नी काट्यो, आओ आओ भनेर चिच्याउँदा कता कति मान्छेहरू आउनुभयो। आउनु भएपछि उहाँहरू उहाँ जान सक्नु भएन। म फेरि रिटर्न गएँ उहाँ। उहाँ जाँदा त्यसकोमा फोन आइरहेको थियो हेर्नुहोस्, फोन आइरहेको थियो। त्यो फोन आउँदाखेरि त्यो भाउजू भनेको थियो कि भाउजू मैले यसको हत्या गरेँ, के गर्ने हो, त्यही भनिदिनु होला आमालाई, पिर नगर्न भन्नु होला भन्यो त्यसले।
त्यति भनेपछि त्यो उताबाट बोले महिलाले के बहिनी भनेपछि के नगर्नु भयो त बाबु, त्यस्तो नगर्न पर्ने थियो, तपाईँले नगर्न थियो, के नगर्नु भयो, नगर्न पर्ने थियो भने मैले गरेँ भाउजू भन्यो। अनि यहाँ आयो त्यो मान्छे, यहाँ आएर अब त्यो मैले त त्यो आँखा पल्टाएपछि मरी भने के सर, फेरि मरी भनेर म यहाँ आइसकेपछि त्यसले मलाई पुलिसलाई फोन गराइदियो कि लुङ्ने मान्छे बोल्यो होइन, यदि योमा बोल भने मैले छुन्न, यो फिङ्गर लाग्छ, तैँले यस्तो गरेछस्, म टाढाबाट बोल्छु भने उहाँहरूले भन्नुभयो ए हो बहिनी हो भन्नुभयो कि हो कि पढे यो कि को हो
ए, प्रहरीलाई श्रीमतीको हत्या गरिसके पछाडि मैले हत्या गरेँ भनेर प्रहरीलाई यहीँबाट फोन गरेको हुन्?
यहीँबाट त्यही मान्छेले फोन गरेको थियो कि हो भाइ हो, ए हो दिदी हो भन्यो, हो के दाइ आउनुहोस् के सर आउनुहोस्, ए सर आउनुहोस् हो के हो भने मैले मान्छे
उनी चाहिँ खास गरी बिहानै घटना घटेको भन्नुभयो, बिहान स्कुल जाने टाइममा होइन?
हजुर त्यति बेला आएको
उनी कति बेला आएको रहेछन्, आक्रमण गर्ने सवाल कसरी सिर्जना भएछ, केही कुराहरू बुझ्न पाउनुभयो?
त्यो थाहा पाइएन। अब यहाँको तिनी केटीहरूसित भन्दाखेरि त्यो केटी चाहिँ फोन गर्दै उताबाट आएको, त्यो घरमा बस्थ्यो के अरे त्यो बहिनी, त्यो मृतक बहिनी पल्लो घरमा, त्यहाँबाट फोन गर्दै आएर चाहिँ यहाँ यो घरमा आउँदाखेरि फेरि फोन कटेछ अनि खस्सा भित्र पसेछ।
हजुर।
यहाँको साइली बहिनीले आफ्नो केटाकेटी सताउन लागेछ कोठामा, अनि त्यो कोठामा पसेको केटी फेरि स्वाट्ट निस्केछ कि टङ्ग फोन आएछ, स्वाट्ट निस्केर उतापट्टि गएर जाँदाखेरि त्यो मान्छे यताबाट गएको रहेछ कि हेर्नुहोस्।
ए, भनेको यो स्थानबाट उनले चाहिँ फोन गरेका थिए सुरुमा।
यो स्थानबाट उता सल्लाहको बुटबाट उता गएको रहेछ। अनि त्यो अर्को कता गयो त्यो यो केटीले त्यो झ्याप्प लाउने मान्छे गएको देखेछ कि फोन चट्ट काटेर त्यो केटीले गोजामा हालिछ, फोन लागेन हेलो हेलो भनेर उसले अब भन्ने भयो, उसले चिन्यो, केटाले चिन्यो, अनि हम्मे हाम हालेर भित्र लगेछ क्या।
ती महिला यहाँ कति समय अगाडि आउनुभएको थियो? त्यो हत्या गर्ने त उहाँकै श्रीमान भन्ने बुझिएको छ होइन?
हजुर यहाँ
खास उहाँ कहाँ हुनुहुँदो रहेछ, कसरी यहाँ आएर चाहिँ हत्या गर्नुभएको रहेछ, के रहेछ यो रिसिभीको कारणहरू?
मैले सुन्दामा त हेर्नुहोस् त्यो पहिलाको श्रीमानले लमाईमा बालबच्चा पढाउनलाई राखेको, ऊ इराक गएको रहेछ त्यो पहिलाको पुरानो श्रीमान। अनि त्यो इराक जाँदाखेरि यो लमाईमा बालबच्चा पढाउने भनेर त्यो त्यहाँ गएको रहेछ त्यो महिला। त्यो जाँदाखेरि अहिलेको यो अहिले दिपक परियारसित अहिलेको श्रीमानसित कुरा भइरहने रहेछ। अनि त्यो त्यहाँ आएछ, त्यहाँ आउँदाखेरि अब त्यहीँ कोठामा बसेको भेटेछन्। भेटेपछि यहाँ केटीको बाबुआमा अनि केटाको बाबुआमा गएर उनीहरूलाई ल्याएर बिछोड पनि बनाए। बिछोड बनाएर केटीलाई माइत लगे, केटालाई यहीँ राखिदिए। बुढा विदेश गएको, छोरा पढाउनु छोराछोरी पढाउन लमाई बसेको। यो केटाको पनि स्वास्नीले छोडेर अन्त्य गएको, छोरो त छ तर यो पनि त्यतिकै खालि इन्डिया बस्थ्यो कि इन्डियातिर जान्थ्यो। त्यति बेला उतै फोन कन्ट्याक्टमा लमाई आएको। लमाई आउँदा अरूले कोठाका साथीहरूले देखेर यहाँ यिनीहरू बस्छन् के हो भनेर आमालाई, केटीको आमा बाउलाई, केटाको आमा बाउलाई बोलाइदिँदाखेरि थाहा पाएर उहाँहरू गएर त्यो केटालाई यही घरमा यहीँ लिएर छोडिदिए के अरे दिपकलाई। अनि त्यो यो मृतक महिलालाई चाहिँ आफ्नो आमाहरूले घरमा लगेर राखे माइतमा। माइतमा लगेर राखेपछि 3 दिन पश्चात त्यो केटीलाई फेरि यही केटाले फेरि रिटर्न लिएछ क्या यहाँ यो परिवार केटा।
उहाँ जस्तो मृतक महिलाको श्रीमान परदेशमै हुँदाखेरि चाहिँ बिहे गरेर आउनुभएको।
त उहाँ त विदेशमै इराकमै हुँदाखेरि अनि उनले भनेछन् त्यो कागजपत्र बनाइदिउ आमा, नानीहरू लग, यसलाई मलाई डिभोर्सको ऊ लेखाइदिउ, म आन्न भनेपछि यिनीहरूको फेरि यो अहिलेको मृतक बुढासित यो केटीको फेरि फोन भइरहने हुन्छ कि फोन कन्ट्याक्टमा रहिरहोस् भन्ने कुरा अरूले भनेको कुरा है, मैले देखेको त होइन।
अब यो मुख्य कारण उनी कमाउन गएको बेलामा चाहिँ उहाँलाई छोडेर आइसके पछाडि त्यही रिसिभीले चाहिँ हत्या गरेको भन्ने देखिन्छ हाम्रो एउटा नाङ्गो आँखाले हेर्दा।
हजुर त्यही, हजुर अरू कुरा होला,
हुन त यो प्रहरी अनुसन्धानबाट अरू कुराहरू खुल्ला, तर अहिले समग्र तपाईँहरूले देखेको त्यही हो।
हामीले देखेको त त्यही नै हो।
उहाँ कमाउन जानुभएको थियो।
कमाउन जानुभएको थियो, उहाँहरूलाई अब यो पछिल्लो केटासित छुट्याएर पनि उहाँहरूले माइत लगेर राखेको। अनि फेरि पुनः उनीहरू दुइटा भेट भएर अहिले वैशाखको कति गते, 12 गते भने कि कति गते मैले 10 गते उहाँहरूको भेट भएर फेरि यही घरमा बस्थे तिनी दुईजना। अहिले 15 दिन जति भएको छ यो दिपक यही बुढीको कताबाट पैसा जुटाएर भाडा गराएर उहीँ सङ्खुवासभा पठाएको, उहीँ काम गर्दै थियो।
अब यो घटनालाई लिएर के भन्नुहुन्छ दिदी, केही छ? किनभने यस्ता खालका घटना नघटुन् भन्ने पनि हो।
म त के भन्छु भनेपछि हेर्नुहोस्, कोही महिलाहरूले पनि कोही पुरुषको जिन्दगीमा खेलवाड नगरोस् र पुरुषले पनि कोही महिलाको लागि खेलवाड नगरोस् र गल्ती भए पनि यस्तो मार्नै पर्ने, यो मर्नै पर्ने सजाय नदियोस् र गरिब दुखीलाई आत्मा भएका र मन भएका मान्छेहरूले सहयोग गर्ने भावना राख्नु पर्छ। सबैलाई आत्मबचाउ भन्ने अभियान राख्नुपर्छ। म त्यही कारणले नै मेरो ज्यानको बाजी राखेर मैले त्यसलाई बचाउन गएको थिएँ, तर बचाउन सकेन। त्यो बहिनीप्रति म एकदम क्षमा प्रार्थी छु। म हिजो यो बोल्न नि सकेको थिइनँ होला। आज मलाई धेरै दुःख लागेर हिजो म त्यो तातो बेगमा त म त्यो मारिरहेको पुरुषमा परे पर्न त, तर मैले बचाउन सकिनँ। त्यो बहिनीसित म सरी बहिनी भन्न चाहन्छु। घर लिपेर च्याट्ट पारेकी हिजो हेर्नुहोस्, त्यो दुईवटा टी सर्ट आफ्नो कट्टु गन्डी धोएर च्याट्ट नयाँ त्यस्तै टङ्गाएकी हेर्नुहोस्। म पछि गएर हेर्दाखेरि अनि त्यो अचारको डब्बा घाममा सुकाएकी, दाउरा राम्रो चाङ्गेर हेर्नुहोस् टिनले ढाकेर राखेकी, बोराबोरी भन्नाले आधा बोरा चामल रहेछ अनि प्लास्टिकमा पनि रहेछ, आधा बोतल तेल, फोरेको पोको आधा पोका नुन हेर्नुहोस्। त्यसले निश्चय खाम्ला भनेर त होइन, घरेली नयाँ नयाँ माइतीले दिएको कपडा अरे त्यो बाक्सामा रहेछ। आज हेऱ्यौँ हामीले, त्यसमा 1740 रुपियाँ पैसा रहेछ। अनि त्यही पैसाले हामीले कात्रो किनेर ल्यायौँ क्या सर, हेर्नुहोस्। त्यही पैसाले कात्रो किनेर लिएर त्यो नानीलाई हामीले लगेर अब